फाइनली 5 घन्टा थाक्नबाट 5 घन्टा हिँडेपछि हामी यो चोला पास आइपुग्यो।
हिमालयमा कतिजना थियो?
बहिनी र मैले चाहिँ एउटा एउटा क्रम्पन लगाएको छ। यतिको काँडा भएपछि चाहिँ अब चाहिँ हामी हिँड्न सक्छौँ।
Hello hello, hi, good morning. हामी चाहिँ
म चाहिँ अहिले यो चोला पास गर्ने ठाउँमा चाहिँ यहाँ एउटा देउराली स्थापना गरेर सो सबैको सुस्वास्थ्यको दीर्घायुको कामना सहित यो बनाउँदैछु। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बिहानको 4 बजेको छ अनि ब्रेकफास्ट यहीँबाट रारा सुप अनि मकै। मकै त मेरो सकिन लागिसक्यो हौ, सबैहरूलाई खाने, आफू पनि खाने सबैलाई पनि दिने गरेको छु। मकै खाएर अब बिहानै 4 बजी पनि रुचिरहेको हुन्छ सही चाहिँ। म चाहिँ यता छु, अब खाएर बाटो लाग्नुपर्छ। आज चोला पास गरेर जाँदैछौँ। Thank you, हेर्दै गर्नु होला भिडियो। यात्राको क्रममा चाहिँ हामी अब चोला पास चाहिँ ऊ त्यो गहिरोबाट पास गर्नुपर्छ। हामी एउटा ठुलै उकालो चढेर आइसकेका छौँ। बाटोमा चाहिँ यस्तो यो पहेँलो पहेँलो खालको यस्तो लाइक पोलहरू राखिएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एक्लै आयो छ भने पनि बाटो नबिराउने खालको यो एउटा साइन पनि हो। यहाँको ढुङ्गाहरू देख्न सकिन्छ, हिउँले खाएर कालो न कालो भएको। सो यो यात्रा हो, यात्रामा कोही भेटिन्छ कोही छुटिन्छ होइन। कोही सक्ने अगाडि छोडेर गइदिन्छ, नसक्नेलाई आफूभन्दा नसक्नेलाई आफूले पछाडि छोडेर हिँडिन्छ। सबै आफ्नो तालमा हिँडिरहेको छौँ हामी। अब चाहिँ म माथि टपमा पुगेपछि भिडियो बनाउँछु। बाई। हामी चाहिँ तलबाट माथि चढ्यौँ। अब हामी 5000को हाइटमा पुगिसकेका छौँ। कान्छाले कम्प्रो खोल्दैछ, लाउँदैछ, लाउन जाने नि कान्छा। अब चाहिँ हामी यहाँबाट माथि हिँड्नुपर्छ। सो हिउँको बाटो छ, चिप्लिन्छ। अब यहाँ क्रम्पन लाउनु पऱ्यो। क्रम्पन्स भन्छ, क्रम्पल भन्छ हौ। कसरी लगायो कान्छा? त्यो अगाडि पछाडि भन्छ हौ। त्यहाँ फ्रन्ट अनि ब्याक भनेर लेखेको छ, त्यो चाहिँ नि होला। फ्रन्ट लेखेको छ अगाडि। खै मेरो यता देऊ न त।
तपाईँको त्यहाँ राख्दैछु, यता पछाडि।
कहाँ? ओके ल, तपाईँ र म बहिनी, तपाईँ र म एउटा एउटा लगाउँ।
पर्दैन मलाई,
तपाईँको झन् जुत्ता चिप्लिन्छ कि, एउटा भने लाउनु न।
तपाईँ लाउनु पर्दैन भने म चाहिँ।
ल बहिनी र मैले चाहिँ एउटा एउटा क्रम्पन लगाएको छ। यतिको काँडा भएपछि चाहिँ अब चाहिँ हामी हिँड्न सक्छौँ। मजाले खाँदो रहेछ अहिले त।
म झोलै बोकेर जाउँ कि?
अँ झोला बोकेर अनि माथि
बोकेर जानु।
Hello hello, hi, good morning. हामी चाहिँ यहाँ कोपिला दिदीहरूसँग चोला पास जाँदैछौँ। अनि आज एकजना हाम्रो सीता बहिनी पनि भेट भएर हामी सँगै आउँदैछौँ र हामी चोला पास पुग्न पुग्न लागिरहेछौँ।
थप्नु भएको छ भन्न,
हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ तलबाट।
खुट्टामा क्रम्पन्स लगाएर भन्नु।
हामी चाहिँ यहाँनिर चाहिँ फमफम लगाएर चाहिँ हामी उकालो हिउँमा चढ्दैछौँ।
भ्लग चाहिँ मैले
ल है ल, गर्नुहोस् है, बल गर्नुहोस्।
बल गरेर त्यो मै यता।
चिप्लो पो हुँदो रहेछ। ताना भन।
फाइनली हामी आइपुग्न लागेको छ है गाइस,
फाइनली चोला पास पुग्न लाग्यो हामी।
हुन लागेको छ। हामी थोरै छ, हामी तलबाट आएको।
एकदम एकदम गाह्रो भइरहेछ हामी दिदी बहिनीलाई, साह्रै गाह्रो भयो।
हेलो हाई, हेलो हेलो। यहाँनिर चाहिँ चोला पास गरेर ठाङ्नाकतिरको ग्रुपहरू झरिराख्नु भएको छ।
हामी चाहिँ हिजो बेस क्याम्पबाट आएको भन न, जोङ्लाबाट।
हामी चाहिँ ठाङ्नाक हुँदै जोङ्ला हुँदैछौँ। र फाइनली हामी भन्नुपर्दा चोला पास ठ्याक्कै आइपुग्यौँ। र हाम्रो कोपिला दिदी एकदमै बल गरेर निस्किरहनु भएको छ। हाई कोपिला दिदी।
हेलो, मेरो भाइलाई चाहिँ मैले भिडियो खिच्ने जिम्मा दिएको छु।
हजुर हजुर, म चाहिँ कान्छा राई हो।
यति हो अब।
हजुर, अब थोरै छ दिदी। र यता हाम्रो सीता बहिनी भेटेका छौँ।
चोला पास डाँडामा पुग्नै लाग्यो।
पाउने।
सीता बहिनीलाई पनि हाई।
हेलो, कतिजना थियो हिजो त हिमालयनमा? हिमालयनमा कतिजना थियो?
फाइनली 5 घन्टा थाक्नाबाट 5 घन्टा हिँडेपछि हामी यो चोला पास आइपुग्यो। यहाँ आइपुग्न त ठ्याक्कै 5 घन्टा लाग्यो हामीलाई निस्केर आउँदाखेरि, बिस्तारै बिस्तारै आउँदाखेरि। सो अहिले चाहिँ यो डाँडामा मैले चाहिँ यो लुङदर ल्याएको थियो टाँगौँला भनेर, एउटा देउराली स्थापना गरेर टाँगौँला भनेर यहाँ 5वटा ल्याएको थियो। अनि जोडेर लामो बनाउँदैछु।
यता फोटो होइन पारी।
来这边吧，这边吧，喝点水休息一下。
तान्नु न माथि जानु त तपाईँ सघाउनु माथि तान्ने हो, तपाईँ तान्दै माथि जानु त।
त्यो टुप्पोमा पहिला लानु पर्ने कि टुप्पोबाट चाहिँ
यहाँबाट यहाँ ल्याएर अनि माथि तान्नु क्या, अनि यहाँ थोरै जाने भयो, सिधै माथि जाने भएन। तान्नु त तपाईँले।
मलाई चाहिँ यहाँ लुङदर टाँस्नलाई चाहिँ यहीँको गाइड दाइहरूले हेल्प गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ मैले त्यहाँ देउराली बनाएको थियो, आएर बसेको छ।
हाम्रो दिदीले सुख शान्ति पाओस्।
होइन, तपाईँहरू यो बाटो हिँड्ने सबैले के है दाइ, यो बाटो हिँड्ने सबैको यात्रा सफल रहोस्।
सबैले हजुर सबभन्दा पनि दिदीलाई यस्तै भन्नु है।
अनि मैले यो काठमाडौँबाट ल्याएको नि त, आफ्नो लुगा चाहिँ कसरी बोक्ने भन्ने बेलामा
भित्रै लानु त माथि त्यो देउता छ नि, हो त्यो देउताको ठ्याक्कै फेदमा राखिदिनु पुग्छ।
पुग्छ पुग्छ, मजाले पुग्छ।
त्यो देउताको मूर्ति पनि रहेछ नि डाँडामा, हेर्नुभयो?
हो, ए बुद्धको मूर्ति रहेछ त्यहाँ होइन, माथि पुग्छ हो त्यहाँ डाँडामा।
हो त्यहाँ, हो त्यसको फेदमा टक्क बाँधिदिनु।
अनि यहाँबाट हुन्छ मेरो, यहाँबाट यसरी। कस्तो रमाइलो लागिरहेछ अहिले चाहिँ, कस्तो मन खुसी भइरहेछ।
सबैको यात्रा सफल रहोस्। अहिले चाहिँ हामीले भर्खरै 5420 मिटर्सको चोला पास गऱ्यौँ। 5420 भनेपछि मेरो अहिलेसम्मको चाहिँ धेरै हाई चाहिँ त्यति नै हो होला सायद। चोला पास गरेर अब जोङ्लातर्फ जाँदैछौँ। बाटो यस्तो छ, चिप्लिन्छ पनि। अनि कम्बल चाहिँ एउटा मात्रै लाग्छ, एउटा चाहिँ छैन। एउटा चाहिँ बहिनी र मैले सेयर गरेको थिएँ। अनि बाटो चाहिँ यस्तो छ है गाइस, रमाइलो छ। यो बेलामा, यो वैशाख जेठको बेलामा, जेठ असार होला अब त, जेठको बेलामा कतै कति गर्मी होला, यहाँ भने यस्तो चिसो छ, हिउँ छ।
आज त असारको 2 गते होला।
असारको 2 गते वा, अनि यस्तो चिसो छ, यस्तो हिउँ परेको छ, मजाले चिप्लिन्छ पनि। यो चाहिँ चोला पासको बाटो, क्या दामी छ, दामी लाग्यो होला हेर्नेलाई होइन। तर यहाँ उति गाह्रो पनि छ। अनि ऊ तलसम्म पुग्नुपर्छ हामी। अघि चाहिँ हामी उकालो चढेर आयो भने अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। सो यस फाइनली हामीले चोला पास गऱ्यौँ। बधाई छ मलाई, हामी सबैलाई। बहिनीको पनि खिच्नु त, त्यो बहिनी त चप्पल के अरे
म त यहाँ चिप्लेर लडेर रहेछु।
जङ्गल लाउनु है।
ल ल, म चाहिँ यस्तो चिप्लिरहेको छु।
ल कोपिला दिदी र सीता बहिनी हिउँमा एकदमै रमाइराख्नु भएको छ। चोला पास कटेर आएपछि यो चौरमा हिउँमा खेलिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। धेरै रमाइलो भइरहेछ। म चाहिँ कान्छा राई हो।
पठान माथि पठान।
एकदमै रमाइलो छ चोला पासको हिउँमा, एकदमै रमाइलो भइरहेछ है, एकदमै रमाइलो भइरहेछ। ओके,
गोले गोले रेगो।
एक घन्टा जति आराम गरेर ठ्याक्कै 2 बज्न लागेको छ। हामी जोङ्ला आइपुग्यो। यो चाहिँ जोङ्ला, भोलि बिहानको भ्यू दामी देखिन्छ होला। वरिपरि हिमाल रहेछ, यसरी देखाएको छ। अनि बिस्तारै अनि यो चाहिँ जोङ्ला। हामी चाहिँ उता पारी हिमालयन होटेलमा बस्न जाने। यस, पाहुनी चाहिँ यहाँ हुनुहुन्छ, पाउको बहिनी पाहुनी।